मिल्ने भए मेरो आयु पनि थपिदिन्छु। बालेनको जय होस्, मेरो भए होस् नभए नहोस् भनिरहेको छु मैले। बालेनको जय होस्। यति यो भनौँ न दसौँ हजार जनताको चाहिँ सुरक्षा गर्ने भगवानै उहाँ नै हो क्या।
म SLR, M16, रडक हरेक किसिमका हतियार चलाएर आएको मान्छे हो नि त, म त सेनाको मान्छे हो नि त, होइन? त्यसो भएर राष्ट्रको लागि राम्रो काम गर्छ भने त्यसलाई साथ र सहयोग र सपोर्ट गरेर हिँड्नु भनेर हामी आएको छौँ।
ती नेताहरूका घर जति जाउँ के त्यहाँ बनाएका छन् भने जाउँ।
यहाँ पनि नेताहरूको घर छ भन्ने सुने छ त?
त्यही भनेर त नदिएर नि मान्छे काने यहाँ कुटपिट चल्यो त।
अँ
त्यति चल्दा चल्दै पनि मान्छेले बालेन शाहले देखाउनु भयो क्या।
बालेनको जय होस् भनेर मैले घन्टी हल्लाएर धुप बालेर एकदम त्यो बत्ती बालेर आएको छु। बालेनको पनि जय होस्, हामी यहाँ बस्ने सबै जनताको जय होस्। अब यो काठमाडौँ जस्तो महानगरपालिका जस्तो ठाउँमा बसेर दुर्गम ठाउँको जस्तो बाढी पहिरो आउने ठाउँ यहाँ अब हेर्नुहोस् त, सुन्दा पनि लाजो मर्दो, भन्दा नि लाजै मर्दो। हजुरहरू पहिला दिन आउँदा र अहिले खोला कहाँ रहेछ भन्ने त हजुरहरूलाई नि महसुस भयो होला।
हो, खोला माथि नै ढलको यो पाइप राखेको रहेछ, अचम्मै गरेछ त।
अनि अब थाहा होला, हजुरहरूलाई नि थाहा भयो होला, अब महसुस गर्नुभयो होला नि त म झुटो रहेछु कि को रहेछ भनेर होइन।
अह अह
मैले पहिल्यै दिनदेखि भनिरहेको छु खोला यता रहेछ भने यतै डोजर लाउनुहोस्, होइन भने त्यहाँ डोजर लाऊँ। मैले झुटो बोले भए फाँसी दिन तयार छु म भनिरहेको छु त मैले होइन, झुटो बोलेको हो भने अब अहिले थाहा भयो नि त।
अह अह थाहा भयो।
अब अस्तिसम्म नि खोला कहाँ छ भन्दा यहाँ देखाउँदै हुनुहुन्थ्यो होइन,
तपाईँहरूसँग अस्ति झैझगडा गर्ने ती दिदीहरू दाईहरू कता जानुभएछ?
हुनुहुन्छ, आउँदै हुनुहुन्छ अहिले एकछिनमा।
ए आउँदै हुनुहुन्छ?
लखट्नु पऱ्यो त तपाईँहरूले,
हामीले केही गरेनौँ,
ए आफै?
उनीहरूलाई त लखट्नु पऱ्यो त।
हामीले आफ्नो टिम छुट्टै बसेका थियौँ, हामी उहाँहरूसँग हामी उसमै
हजुर।
खोलाको ढुङ्गा उपहार दिएर पठाउनु भयो अरे।
गएनौँ होइन। यो सबै झुटो हो। उहाँहरूले पनि हामीलाई केही गर्नु भएन, हामीले पनि उहाँलाई केही गरेनौँ। उहाँले आफ्नो तरिकाले प्रस्तुत हुनुभयो।
उहाँहरूले त विरोध गर्ने बेलामा ढुङ्गा हान्नुपर्छ ढुङ्गा भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले नै उपहार दिएर पठाउनु पर्यो।
भन्नुहुन्थ्यो हामीले ढुङ्गा हान्नुपर्छ भनेनौँ। सार्वजनिक सम्पत्तिमा डोजरसँग किन रिस त, डोजरसँग किन रिस?
अह
तपाईँको मेरो हितको लागि काम हुँदैछ भने अनि तपाईँले मलाई, मैले तपाईँलाई ढुङ्गा किन हान्ने? तपाईँलाई मैले केही नराम्रो गर्न लागेको छु कि मलाई तपाईँले नराम्रो गर्न लाग्नु भएको छ कि? जनहितको लागि काम हुने ठाउँमा ढुङ्गा मुढा हुन्छ र? हुँदैन नि, यो त नचाहिने कुरा हो नि।
भनेपछि सत्यको जित भयो।
सत्यको जित भयो। भगवान अब विष्णुमती बागमती अब यो चखुन्चा के के खोला जे भए पनि भयो।
20औं वर्षदेखिको डुबान कपन अब उद्धार भयो।
57 58 सालको ढल हो यो। अहिले 20-21 वर्षमा उधार भयो। कोही 30 वर्ष भयो भन्छन्, कोही 40 वर्ष भयो भन्छन् होइन। हाम्रो यो घर चाहिँ 49 सालमा बनेको हो। यो जग्गा चाहिँ हामीले किनिसकेपछि यो महानगरले काटेको बाटो हो।
अह
तलसम्म नै हाम्रो यो एकलौटी बाटो महानगरले काटे हो। अब अहिले त हाम्रो नभनौँ, अब उनीहरूले हाम्रो अरूले हाम्रो भनिरहँदा हामीले नि हाम्रो त भन्नु पर्यो।
ए
बाटो चाहिँ बाटै हो यो,
काट्ने पनि तपाईँहरू दुःख छैन कुनै पनि, विकासको काममा तपाईँहरू साथ दिनुहुन्छ हरेक कुरामा।
छैन हामीलाई केही छैन। अझै होइन, अझै पनि मापदण्ड अनुसार अब यो अहिले जुन डोजर लगाइरहेको छ त्यसको बिचमा चाहिँ एउटा पर्खाल छ, अहिले त्यहाँ तपाईँहरूले खिच्नु होला।
देख्यो। हजुर
त्यो बाहिरको पर्खाल चाहिँ हामीले क्यान्सल गराएको छौँ, त्यो अस्ति टेन्डर परेर आएको पर्खाल हो।
हजुर
भित्रको पर्खाल सुरक्षित हुनु पर्यो। त्यो भित्रको पर्खालबाट उहाँहरूले जति छोड्नुहुन्छ हामी पनि यता त्यति छोड्छौँ क्या, हामी विवाद गर्दैनौँ, हामी खुसी छौँ, विकास विरोधी होइनौँ।
हजुर
भनेपछि मेयर साहब तपाईँहरूको लागि भगवान् बनेर आयो बालेन शाह।
एकदमै अब भन्ने शब्दै छैन क्या, मैले के भन्ने भने नि मैले शब्दै छैन क्या, उहाँलाई भन्ने शब्दै छैन।
हजुर।
एकदमै धन्यवाद, उहाँ यहाँ आउनु भएको भए हामी मालासाला लाएर हामी स्वागत गर्ने पनि विचार थियो होइन। अब म उहीँ भेट्न जान्छु उहाँलाई।
दिदी पहिला।